दमका दीर्घ बिरामी भेडीखर्के साइँला अर्थात् दीर्घराज अधिकारी झण्डै एक महिनादेखि ज्वरोले ओछ्यानमा थलिएका छन्। लमजुङको सिन्दुरे गाविसको तोर्लुङकोटमा जन्मिएर परेवा डाँडामा बसाइसरी बस्दै आएका भेडीखर्के साइँला गएको असार अन्तिम सातादेखि नै बिरामी परेका थिए। बिरामी परेपछि सुन्दर बजार स्थित आफ्नो छोरी ज्वाइँको घरमा बस्दै आएका भेडीखर्के साइँला बोल्न समेत नसक्ने भएका छन्। हाल उनकी छोरी लीला लौडारीको घरमा सामान्य उपचार भइरहेको छ, तर पनि सुधार हुन नसकेको लीलाले बताइन्। 82 वर्षको वृद्ध शरीर, दमको रोग, त्यसमाथि ज्वरोले थलिएपछि उनी निकै कमजोर भएका छन्।
आर्थिक छैन भने कुनै कठै भनिदिनुहोस्।
जहाँ गयो भने सिटामोल दिन्छ डाक्टरले, उहाँको ज्वरोलाई यो सिटामोल हो, अरू काम छैन भन्छ। त्यो सिटामोलले मलाई छुँदै छुँदैन, हो कि हेर्नु।
12 वर्षको कलिलो उमेरदेखि ठाडो भाका गाउन थालेका भेडीखर्के साइँलाले 7 दशकको लामो यात्रा ठाडो भाकाको साधनामा मात्रै बिताए। गला छँदा सबैको वाइ वाइ पाउने भेडीखर्के साइँला अहिले भने एक्लै ओछ्यानमा परेका छन्। बिरामी परेपछि अहिले उनलाई साथ दिने त परै जाओस्, हाल खबर सोधिदिनेसम्म कोही पनि छैन।
यो देशको गहना हो, देशको सम्पत्ति हो, राष्ट्रको, हाम्रो लमजुङको मात्रै नभइकन राष्ट्रभरिको गहना हो। कवि त माधव कुमार घिमिरे जस्तै राष्ट्रकवि हो। उनले त तना थापेर खाछ, यसले खानु पाएन। दुःख लाग्दो बिराम यस्तो कुरा छ। यसले केही खानुपर्ने बिचरा, त्यो वृद्ध भत्ता थापे त्योभन्दा अरू केही छैन।
पछिल्लो पुस्ताले वास्ता नगरेको अवस्थामा यसलाई जोगाइराख्ने एकमात्र भेडीखर्के पनि बिरामी परेपछि बहुचर्चित ठाडो भाका लोप हुने अवस्थामा पुगेको छ। भेडीखर्के साइँलाको बिडो थाप्ने गायक अहिलेसम्म नदेखिएपछि कतै ठाडो भाका नै लोप हुने हो कि भन्ने चिन्ताले बिरामी भई ओछ्यानमा परेका भेडीखर्के साइँलालाई सताएको छ। भेडीखर्केलाई दोहोरी गायन क्षेत्रका आँसु कवि पनि मानिन्छ। कला र गलाका धनी भेडीखर्के साइँलाले विक्रमसम्म 2035 सालदेखि यो भाका रेकर्ड गराउन रेडियो नेपालदेखि विभिन्न स्टुडियोमा चाहरे, तर भनसुन गर्न नसक्दा रेकर्ड हुन नसकेको तितो यथार्थ अहिले पनि उनीसँग ताजै छ। 2053 सालमा अल्ट्रासाउन्ड प्रणालीले मेरो सेरोफेरो भन्ने एल्बममा ठाडो भाकाको क्यासेट निकाले पनि अहिलेसम्म उनले त्यसको रोयल्टी बापत एक रुपियाँ पनि पाएका छैनन्। ठाडो भाकाबाट लमजुङको कला संस्कृतिलाई देश विदेशसम्म चिनाउने भेडीखर्केलाई राज्यले अहिलेसम्म चिन्न नसक्नु ठूलो दुर्भाग्य बन्न सक्छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।